2081 जेठ 15 गते शारदा नगरपालिका भित्रका विद्यार्थीहरूले आफूले बनाएका शैक्षिक सामग्रीहरू लिएर खुसी हुँदै त्रिभुवन जनमाविको प्राङ्गणमा सहभागी भए। विद्यार्थीसँगै अभिभावकहरू, शिक्षक तथा अन्य शिक्षाप्रेमी सहित करिब 3000 जनाको जमघट भयो। उनीहरू शारदा नगरपालिकाको आयोजना र रुम टु रिड तथा दलित विकास समाज सल्यानको प्राविधिक सहयोगमा सञ्चालन भएको दोस्रो पढाइ मेलामा सहभागी हुन मेला स्थलमा आएका हुन्। पढाइ मेलामा विद्यार्थीहरूले चित्रकलाको माध्यमबाट आफ्ना प्रतिभाहरू प्रदर्शन गरे। केही विद्यार्थी भने विभिन्न विषय क्षेत्रमा कथा र कविता रचना गर्न लागे। बालकथा रचेर आफ्नो आफ्नो कला प्रस्तुत गरे। प्रारम्भिक तहका विद्यार्थीहरूले भने छिटो छिटो पढ्ने क्रियाकलापमा भाग लिएर आफ्नो पठन सिप प्रदर्शन गरे।
नेपालगञ्जबाट सल्यान आए।
पढाइ मेलाको उद्घाटन सत्रमा सबै विद्यार्थीहरू, शिक्षकहरू, अभिभावक र सरोकारवालाहरूले संयुक्त रूपमा सबै छोडी पुस्तक पढौँ क्रियाकलाप गरेर पठन संस्कृतिको विकास गर्नुपर्छ भन्ने सन्देश प्रवाह गरे।
लौ फेरि ओह्रालो आयो, उकालो पछि ओह्रालो, ओह्रालो पछि फेरि जिल्लो ड्रागनले देख्यो, अरू ड्रागनले आगो उकालिरहेका थिए। क्या राम्रो वार वार्ती बलिरहेका आगाका।
आधारभूत तह कक्षा 1 देखि 5 कक्षासम्म पढ्ने विद्यार्थीहरूले आफूले बनाएर ल्याएका खेल सामग्रीहरू स्टलमा राखेर प्रदर्शन गरे। एक आपसमा खेल्दै, पढ्दै, सिक्दै रमाए।
खेल खेल्यौँ अनि अरूलाई चित्र देखायौँ, त्यसैमा रमाइलो लाग्यो। हामीले बनाएका चित्र अरूलाई देखाउन पायौँ हामीले, अनि अरूका पनि चित्र हेर्न पायौँ।
हरेक वर्ष चाहिँ यस्तै पढाइ मेला हुन्छ, जसमा चाहिँ हामीले आफूमा भएको ज्ञानहरू अरूलाई सिकाउन सक्छौँ र अरूमा भएको ज्ञान चाहिँ हामीले आफूमा चाहिँ लिन सक्छौँ।
आधारभूत तह कक्षा 5 देखि 8 मा पढ्ने विद्यार्थीहरूले भने परियोजना कार्यमा आधारित पढाइ सामग्रीको प्रदर्शन गरे। आफूले बनाएका परियोजनाहरूको बारेमा अन्य साथीहरू, अभिभावक र सरोकारवालाहरूलाई प्रस्तुत गरे।
हुन्छ र आइसाइडको छेउ साइडको।
माध्यमिक तह कक्षा 9 देखि 12 मा पढ्ने विद्यार्थीहरूले खोज, परिकल्पना, विज्ञान र प्रविधि सम्बन्धी ठूला परियोजनाहरूको मोडल प्रस्तुत गरे।
कोर भयो अनि यो आउटर कोर भयो र यो इनर कोर भयो। यो चाहिँ हामीले यसरी देखाउँछौँ।
यो नामबाटै नै थाहा पाइन्छ पढाइ मेला, पढाइ सम्बन्धी मेला रहेको छ, जसमा हामीले विभिन्न प्रकारका क्रियाकलापहरू जुन हामीले कक्षामा सिक्छौँ तिनीहरूको मध्ये हामीले केही बनाउन पाएका छौँ। यसमा धेरै खुसी छौँ हामीहरू।
हाम्रो अन्य सृजनात्मक कामहरूमा पनि हामी झन् पहिलाको भन्दा बढी जानकारी पाएका छौँ, झन् राम्रोसँग बुझ्न पाएका छौँ।
बाल पुस्तक प्रदर्शनी स्थलमा विद्यार्थीहरूले बाल पुस्तकहरू, चित्रकथाहरू पढेर रमाए। पढाइ मेलाकै बीचमा विद्यार्थीहरूले नाचेर गाएर समेत आफ्नो कलाहरू प्रस्तुत गरे। पढाइ मेलाले बालबालिकामा स्थानीय सामग्रीसँग परिचित गराउँदै पठन संस्कृतिको विकास गर्न र विद्यालयमा पढाइमा प्रयोग हुने सामग्रीबारे शिक्षकबीच अनुभव आदान प्रदान भएको शिक्षकहरूको भनाइ छ।
हामीलाई विशेष शिक्षकलाई तपाईँको शिक्षकको क्षमता विकास हुन्छ। हामीले जति तालिममा कुराहरू सिकेका छौँ त्यो चाहिँ स्थानीय सामग्रीहरू प्रयोग गरेर विद्यार्थीलाई तपाईँ सहज रूपमा तपाईँको बुझाउन सक्ने हामीसँग चाहिँ गर्न सक्छ भने विद्यार्थीले सहज रूपमा चाहिँ पठन पाठनमा तपाईँलाई चाहिँ नराम्रो बुझ्न अल्छी, तपाईँ कक्षा कोठामा बस्ने अल्छी गरेको हुन्छ। सही सामग्री भयो भने केटाकेटी तपाईँ उत्साही भएर विद्यार्थीले तपाईँको चाहिँ सहज रूपमा विद्यालय आउने, अल्छी नमान्ने यस्तो कुराहरू चाहिँ विद्यार्थीले हुन्छ।
माथिल्लो कक्षाका विद्यार्थीहरूलाई अनुसन्धानमूलक क्रियामा कार्यमा संलग्न हुन र तल्लो कक्षाका विद्यार्थीहरूलाई खेल मार्फत नै सिकाइमा संलग्न हुने कुरालाई जोड दिएको छ। शिक्षकहरूलाई पनि कम्तीमा शैक्षिक सामग्री प्रयोग गरेर अथवा सिकाइसम्म सम्बन्धीका नयाँ नयाँ आयामहरूलाई प्रयोग गर्नका निम्ति शैक्षिक कार्य सञ्चालन गर्न सहयोग पुर्याएको छ।
आफ्ना बालबालिकाहरूले सिर्जना गरेका पढाइ सामग्रीको अवलोकन गर्न पाउँदा अभिभावकहरू खुसी भएका छन्। पढाइ मेलाबाट बालबालिकाले एक आपसमा सिक्ने अवसर प्राप्त गरेकोमा आफूहरूलाई खुसी लागेको अभिभावकको भनाइ छ।
पढाइ मेला एकदमै राम्रो लाग्यो। समग्रमा भन्नुपर्दाखेरि यहाँ चाहिँ विद्यार्थीहरूको कला चाहिँ प्रदर्शन गर्ने ठाउँ भएकोले एकदमै राम्रो भयो।
विद्यार्थीहरूले आफूले सिर्जना गरेका तथा प्रदर्शन गरेका उत्कृष्ट सामग्रीको उचित पुरस्कार समेत प्राप्त गरे। विद्यालयहरूले गरेका राम्रा अभ्यास आदान प्रदानले पालिकाको समग्र शैक्षिक विकासको क्षेत्रमा टेवा पुर्याएको शिक्षा शाखाको भनाइ छ।
पहिले गर्दा र अहिलेको गर्दाको तुलनात्मक रूपमा हेर्ने हो भने कम अलिक सिकाइ भएको छ, सिकाइमा चाहिँ प्रभाव परेको छ, विद्यालयको नियमितता र पढाइ कल्चरको विकास भएको छ। त्यसले गर्दाखेरि गुणस्तरीय सिकाइलाई पनि यसले प्रभाव पारेको छ र राम्रो भएको चाहिँ महसुस गरेका छौँ हामीले।
बालबालिकामा पढ्ने सिप र बानीको विकास गर्दै पठन संस्कृतिको विकास गर्नका लागि पढाइ मेला सञ्चालन गर्न रुम टु रिडले नगरपालिकालाई प्राविधिक सहयोग गर्दै आएको र आगामी दिनमा पनि आवश्यक सहयोग गर्ने रुम टु रिडको प्रतिबद्धता छ।
शारदा नगरपालिकाले पूर्ण रूपमा चाहिँ यसको बजेटको व्यवस्थापन धेरै गरेको छ भने हामीले चाहिँ केही थोरै आर्थिक सहयोग त न्यून आय सहयोगको साथै हामीले चाहिँ नि यो प्राविधिक सहयोग उहाँहरूलाई चाहिँ कार्यक्रम सञ्चालन गर्नको लागि चाहिँ हाम्रो सहयोग चाहिँ हो।
पढाइ मेला एक नवीनतम क्रियाकलाप भएको र यसले बालबालिकामा सृजनशीलताको विकास भइरहेकाले पढाइ मेलालाई पालिकाले नीति तथा कार्यक्रममा समेत समावेश गरेर हरेक वर्ष निरन्तरता दिने नगरपालिकाको भनाइ छ।
शारदा नगरपालिकामा सामुदायिक चाहिँ 58वटा र संस्थागत 16वटा गरिकन हामी कहाँ भएका सबै विद्यालयहरूलाई चाहिँ एउटै।